नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा तोडफोड, हिंसा, आगजनी र लुटपाट जस्ता गतिविधिलाई वैधानिकता दिने काम भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले देश बर्बाद भएको र त्यस्तै कारण खेलकुद लगायतका कुनै पनि क्षेत्र गतिका साथ अघि बढ्न नसकेको तर्क समेत गरे। अध्यक्ष ओलीले आफूले अनेक क्षेत्रबाट मुलुकलाई अघि बढाउने प्रयत्न गरेको भए पनि वर्तमान सरकारले देशलाई बर्बादीको बाटोमा अघि बढाएको आरोप लगाए। उनले आम जनताले न्याय पाउने गरी आफूहरूले देशलाई फेरि अघि बढाउने दावी समेत गरे। अध्यक्ष ओलीले भने, खेलाडीहरूमा देशभक्ति चाहिन्छ। देशको प्रतिष्ठाका लागि खेलाडीहरूले कसरी ज्यान फालेर खेलेका हुन्छन्। हामी हरेकमा देशभक्ति चाहिन्छ, हामीले त्यसलाई बुझ्नुपर्दछ। देश विकसित भए भने मलाई खेलसँग मतलब छ, अरू थोक भनेर देश नै बर्बाद छ भने खेल मात्रै कसरी अघि बढ्छ र? नेपालको हालत यही भएको त हो। हामीले देशलाई अघि बढाउन खोज्यौँ, भुइँचालोले ध्वस्त बनायो, हामीले त्यसलाई उठायौँ। कोभिडले ध्वस्त पार्न खोज्यो, त्यसलाई हामीले उठायौँ। अर्थतन्त्र ध्वस्त अवस्थाबाट हामीले माथि उठायौँ र विभिन्न क्षेत्रहरू, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेलकुद क्षेत्र अनेकलाई हामीले यथापूर्वक अघि बढाउने प्रयास गर्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचित केन्द्रीय सदस्यको सूची सच्याएको छ। सच्याएको सूची अनुसार जनजाति क्लस्टरतर्फ ध्रुव कुमार थापा मगर, प्रादेशिक भूगोलतर्फ पूजा बास्तोलालाई केन्द्रीय सदस्यमा निर्वाचित भएको उल्लेख छ। आफूभन्दा कम मत ल्याएका व्यक्तिलाई केन्द्रीय सदस्यमा विजयी घोषणा गरिदिएको भन्दै मगर र बास्तोलाले पार्टी निर्वाचित आयोगमा उजुरी दिएका थिए। उक्त उजुरीपछि असार 12 गते बसेको पार्टी निर्वाचन आयोगले त्रुटि सच्याएको हो। मगर र बास्तोला निर्वाचित हुँदा यसअघि निर्वाचित भनेर घोषणा भएका कृष्णमान श्रेष्ठ र सोम शर्माको पद गएको छ। गत शुक्रबार सकिएको महाधिवेशनमा 99 केन्द्रीय सदस्यका लागि निर्वाचन भएको थियो। 384 जनाले उम्मेदवारी दिएका थिए। 384 जनाले नै ल्याएको मत सार्वजनिक भएको थियो। तीमध्ये धेरै मत ल्याउने 99 जना निर्वाचित भएको घोषणा भएको थियो। तर यसरी घोषणा हुँदा आफूभन्दा कम मत ल्याएकालाई केन्द्रीय सदस्य घोषणा गरिदिएको भन्दै मगर र बास्तोलाले उजुरी दिएका थिए। सर्वोच्च अदालतले एमाले उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण मुद्दामा दीपक भट्ट लगायतलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले लगाएको मुद्दाका फाइलहरू मागेको छ। मंगलबार न्यायाधीशहरू टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको इजलासले विभागद्वारा विशेष अदालतमा दायर व्यापारी भट्ट र सुलभ अग्रवाल विरुद्धका सम्पत्ति शुद्धिकरण बैठक कसुर धितोपत्र सम्बन्धी मुद्दाका फाइलहरू मागेको हो। ती फाइलहरू इजलासमा देखाएर लैजाने गरी पेश गर्न अदालतले आदेश गरेको छ। यो मुद्दाको अर्को पेशी शुक्रबारलाई तोकिएको छ। यसअघि सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको इजलासले असार 11 गते विपक्षीका नाममा कारण देखाउन भन्दै असार 16 गतेका लागि पेशी राख्न आदेश दिएको थियो। विभागले भने अनुसन्धानका लागि विशेष अदालतबाट म्याद लिइरहेको छ। सोमबार मात्रै विभागले पौडेललाई अदालतमा उपस्थित गराएको थियो। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले उनलाई दोस्रो पटक थप 3 दिन हिरासतमा राख्न म्याद दिएको थियो। यसअघि असार 9 गते विशेष अदालतले 7 दिन हिरासतमा राख्ने अनुमति दिएको थियो। हिरासतमा राख्ने अनुमति दिएपछि असार 10 गते पौडेलकी पत्नी दोमायाले आफ्ना श्रीमानलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। ट्राफिक प्रहरीले पछिल्लो 24 घण्टामा सडक अनुशासन पालना नगर्ने 1592 सवारी साधनलाई कारबाही गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले ती सवारी साधन कारबाही गर्दा 20,24,561 रुपैयाँ राजस्व सङ्कलन गरेको हो। कार्यालयका प्रवक्ता एवं एसपी नरेश राज सुवेदीले विगत 24 घण्टामा मादक पदार्थ सेवन गरी सवारी चलाउने 73 जना, राइड सेयरिङ गर्ने 87 जना, रातो बत्ती पालना नगर्ने 74 जना, तीव्र गतिमा चलाउने 78 जना, लेन अनुशासन पालना नगर्ने 50 जनालाई कारबाही गरेको जानकारी दिए। पछिल्लो समय काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयको टोलीले उपत्यकाभित्र ट्राफिक अनुशासन पालना नगर्ने सवारी साधनलाई तीव्र रूपमा कारबाही गर्दै आएको छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले सांसदको गरिमा र औचित्य कायम राख्ने सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने बताएकी छन्। 88औं सांसद दिवसको अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उनले सांसदलाई जनताको सर्वोच्च संस्थाका रूपमा स्थापित गर्ने सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा जोड दिइन्। सांसद गौतमले पछिल्लो समय सांसदको गुणस्तरता खसिँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औँल्याइन्। सदस्यीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्ने उनको तर्क छ। प्रक्रियागत र प्राविधिक विषयहरूलाई कार्यव्यवस्था परामर्शी समिति वा अन्य औपचारिक छलफलबाट टुङ्ग्याउन सक्ने भन्दै उनले सदनको समय जनसरोकारका विषयमा मात्रै खर्चिनुपर्ने बताइन्। जनताले तिरेको करबाट राज्य कोष सञ्चालन हुने र सोही कोषबाट सांसदको खर्च चल्ने भएकाले सांसदहरूले प्राप्त गरेको एक मिनेटको समय पनि अर्थपूर्ण हुनुपर्ने उनले बताइन्। जन्मको आधारमा नागरिकता बनाउने प्रबन्ध खारेज गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेश अमेरिकी सर्वोच्च अदालतले बदर गरेको छ। अदालतले 6-3 को बहुमतले आमाबुवा अमेरिकी नागरिक वा स्थायी कानुनी बासिन्दा नभएका बालबालिकाका लागि जन्मसिद्ध नागरिकता सीमित गर्ने ट्रम्पको कार्यकारी आदेश मङ्गलबार खारेज गरिदिएको हो। प्रधान न्यायाधीश जोन रोबर्ट्ससहित सर्वोच्च अदालतमा ट्रम्पको रिपब्लिकन पार्टीका राष्ट्रपतिले नियुक्ति गरेका 6 जना न्यायाधीश छन्। तर प्रधान न्यायाधीश रोबर्ट्स र ट्रम्पले पहिलो कार्यकालमा नियुक्त गरेका 2 जना न्यायाधीशले 3 जना डेमोक्रेटिक पार्टीले नियुक्त गरेका न्यायाधीशलाई साथ दिएपछि ट्रम्पको सो आदेश खारेज भएको हो। यसले अमेरिकी अत्यागमन नीतिको एउटा आधारभूत सिद्धान्तलाई पुनर्लेखन गर्ने राष्ट्रपतिको योजनामा ठूलो धक्का लागेको विभिन्न अमेरिकी मिडियाले लेखेका छन्। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका 4 कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदकारी रहेको कार्यालयमा हाजिर नभई वैदेशमै बसोबास गरिरहेकाले उनीहरूमाथि कानुनी प्रक्रिया अघि बढाएको हो। उनीहरूले अस्थायी आवासीय अनुमति, स्थायी आवासीय अनुमति र डाइभर्सिटी भिसा डिभी लिएको पाइएको मन्त्रालयको सूचनामा उल्लेख छ। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी मुलुकको आवासीय अनुमति लिन वा सोका लागि आवेदन समेत दिन नपाइने कानुनी व्यवस्था छ। स्वीकृत बिना समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा अनुपस्थित रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकाले उनीहरूलाई स्पष्टीकरण सोधिएको मन्त्री रावलको सचिवालयको भनाइ छ। ती कर्मचारीहरूको नयाँ नाम खुलाइएको छैन।